नेपालमा औषधिको मूल्यमा एकरुपता नहुँदा उपभोक्ता चर्को मूल्य तिर्न बाध्य छन्। औषधिको मूल्य अचाक्ली महँगो भएको भन्दै चौतर्फी गुनासो आएपछि स्वास्थ्य मन्त्री प्रदीप पौडेलले मूल्य समायोजन गर्ने बताउनु भएको छ। उहाँले अर्थविद पोषराज पाण्डेको संयोजकत्वमा समिति नै गठन गरेर नागरिकलाई सस्तोमा गुणस्तरीय औषधि कसरी दिन सकिन्छ भनेर अध्ययन सुरु गर्नुभयो। तर यसअघि 2075 सालमा तत्कालीन स्वास्थ्य मन्त्री उपेन्द्र यादवको संयोजकत्वमा पनि यस्तै किसिमको प्रयास भएको थियो। औषधि उत्पादक तथा व्यवसायीहरू समेतको तत्कालीन बैठकले औषधिको मूल्य निर्धारण तथा पारदर्शी गर्ने बारेमा सरकारलाई सुझाव पनि दियो। ती सुझाव अहिलेसम्म कार्यान्वयनमा आएका छैनन्। विगतमा गरिएका अध्ययन र दिइएका सुझाव कार्यान्वयन नगरी फेरि सुरुदेखि नै अध्ययन थाल्नुलाई कसरी हेर्न सकिन्छ? औषधि बिक्रीमा बेथिति, विक्रेतालाई बोनस, बिरामीलाई मूल्यको भार कहिलेसम्म? समायोजनको कुरा गर्नु सकारात्मक भए पनि विगतमा कस्ता प्रयास भएका थिए र ती किन कार्यान्वयन भएनन् लगायतका विषयमा चर्चा गर्न हामीसँग हुनुहुन्छ स्वास्थ्य मन्त्रालयका पूर्व प्रमुख विशेषज्ञ डाक्टर सुशीलनाथ प्याकुरेल। यहाँलाई स्वागत छ।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै।
एउटा नेपाली जब बिरामी हुन्छ, स्वास्थ्य उपचार निकै महँगो छ यहाँ, त्यो कारणले गर्दा ऊ अस्पताल जानै डराउँछ। गइहाल्यो भने पनि उपचारको बीचमा जुन औषधिको मूल्य हुन्छ त्यसले उसलाई ढाड सेक्ने गरी अझ थप पीडा दिन्छ। यो औषधिको मूल्य समायोजनमा लामो समयदेखि समस्या छ। यहाँहरूले हल गर्न भनेर प्रयास पनि गर्नुभएको जस्तै देखिन्छ, तर ती प्रयासहरू विफल भएका छन्। समस्या कहाँनिर छ?
मुख्य कुरो के छ भने वास्तवमा तपाईँले भनेको कुरा सही हो, सोर्याना सही हो। अहिले पनि औषधिहरूको मूल्य अचाक्री बढ्या छ, त्यसको गुणात्मक क्षमता हेर्ने त आफ्नो ठाउँको बाँकी नै छ र पनि सरसर्ती मूल्य हेर्दाखेरि एउटै औषधि विभिन्न कम्पनीले बनाएको हुन्छ र नेपालमा दुर्भाग्य के छ भने जेनेरिक नेममा चाहिँ प्रिस्क्राइब नगरिकन ट्रेड नेममा पनि गरेर ती ती जो जो महँगो औषधि छ त्यसका त्यसका चाहिँ डाक्टरहरूले प्रिस्क्राइब गरिदिने हुनाले पनि पब्लिकले महँगोमा किन्नु परेको छ। यो सोर्याना कुरो हो। हुन त पब्लिकहरूले महँगो औषधि किन्नु नपरोस् भनेर विभिन्न कार्यक्रमहरू पनि ल्याएको छ, जस्तो निःशुल्क औषधि कार्यक्रम, बिमा, स्वास्थ्य सेवा बिमा छ। ती चाहिँ अझ राम्ररी नचलिदिएको हुनाले यो मन लाग्दी चाहिँ वास्तवमा महँगो मूल्यमा औषधिहरू किन्नु परेको स्थिति चाहिँ हो।
स्वास्थ्य बीमा अन्तर्गत सीमित औषधिलाई मात्र समेटिएको छ नि त, बीमाबाट प्राप्त भइहाल्छ नि भनेर पनि त बिरामी ढुक्क भएर उपचारको लागि भनेर अगाडि बढ्नै सक्दैन।
सही कुरा हो, किनभने बिमाबाट पनि मलाई लाग्छ जहाँसम्म 1000भन्दा बढी औषधिहरू चाहिँ बिमा कार्यक्रमले चाहिँ अब विभिन्न संस्थाहरू भनौँ, अस्पताल, अब ठुलो अस्पतालबाट दिने डाक्टरले उ गरेपछि भन्ने छ। तर त्यही औषधिहरूको पनि यो मूल्य समायोजन नभइदिएको हुनाले त्यही औषधि पनि बिमा कार्यक्रमकै औषधि पनि कुनै अस्पतालमा महँगो, कुनै अस्पतालमा सस्तो हुने परिपाटी छ। र त्यसै गरी निःशुल्क औषधि कार्यक्रमको पनि मलाई लाग्छ धेरै आइटमहरू छन्, 98वटा आइटम छ। त अरू नसके पनि बिमाबाट दिइने 2000 औषधिहरूको र निःशुल्क औषधि कार्यक्रमबाट दिइने 98 औषधिहरू, त्यसै गरी अब यो सुरक्षित मातृत्वलाई चाहिने सिजेरियन सेक्सन गर्दा के के औषधि चाहिने, त्यसै गरी अब भनौँ न अब अपरेसनहरूको गर्दाखेरि के के औषधि चाहिने, ती ती औषधिहरूको मात्रै पनि मूल्य निर्धारण गरिदियो भने मलाई लाग्छ जनतालाई धेरै सजिलो हुन्छ र एउटै मूल्यमा अथवा सस्तो मूल्यमा पाउँछन्।
तपाईँले यो भनिरहँदा तपाईँ लामो समय नुवाकोट जिल्लामा पनि अस्पतालमा काम गर्नुभयो होइन, सरकारी कर्मचारी भएर पनि लामो समय सेवा गर्नुभयो।
गर्ने
खासमा हुने के रहेछ यहाँ? अब जसरी कोही सुत्केरी हुन्छ भने उसलाई त्यो बच्चा डेलिभरीको लागि भित्र जब लगिन्छ त्यो समयमा नै औषधि लिनको लागि सिफारिस गरिन्छ होइन। सीमित औषधिहरू सीमित डाक्टरले सिफारिस गर्छन्, कम्पनी पनि त्यही अनुरूपको हुन्छ। र कतिपयको गुनासो के पनि हुने गरेको छ भने हामीलाई जति मात्रामा औषधि मगाइएको थियो ती सम्पूर्ण औषधि चाहिँ प्रयोग भयो जस्तो लाग्दैन भनिन्छ। अपरेसनको विषयमा यो बढी उठ्ने गरेको छ, यो अलिकति प्रश्न पारिदिनुहोस् न।
होइन, यसो छ। अब म जतिखेर नुवाकोटमा कार्यरत थिएँ, 61 सालसम्म कार्यरत हो, त्यतिखेर यो बिमा कार्यक्रमहरू पनि थिएन, मात्रै अस्पताल विकास समिति हुन्थ्यो।
हजुर,
कतिपय औषधिहरू अब यहाँ केन्द्रबाट जान्थ्यो होइन, अनि ती औषधिहरू प्लस अब जिल्लाले पनि अलिअलि खरिद गरेर राखिने गरिन्थ्यो। र हामीले जिल्लाबाट खरिद गर्दा के विचार गर्थ्यौँ भने सरदरमा कति डेलिभरी हुन्छ त त्रिशुली अस्पतालमा, तिनलाई चाहिने औषधिहरू चाहिँ हामी त्यही बजेटबाट किनेर पब्लिकलाई चाहिँ निःशुल्क नै गर्थ्यौँ। हो, कहिलेकाहीँ अब अलिकति कम्प्लिकेसन भएर होइन सलाइनहरू दिनु पर्दाखेरि फाटोफुट्टो किन्नुपर्ने स्थिति थियो। तर अहिले त बिमा कार्यक्रम छ नि, अहिले त राज्यले त्यो बिमा कार्यक्रमलाई राम्ररी चलायो भने, चलायमान गरायो भने त पब्लिकलाई त्यो पर्दैन नि, होइन र? र बिमा आखिर बिमित छँदैछन्, त्यही बिमित कार्यक्रमबाट गर्दा पनि भयो। अहिले त झन् अब भनौँ न अब प्रजनन स्वास्थ्यमा त झन् राज्यले हेरेको छ, ती कुराहरू छन्। त्यही प्रजनन स्वास्थ्यमै काम गर्ने धेरै एनजिओ आइएनजिओहरू पनि छन्, तिनीहरूलाई पनि एउटै च्यानलमा ल्याएर त गर्न सजिलो थियो नि त। अहिले त
हामी अब अहिले सरकारले गरेको कामलाई वाहवाही भन्ने कि त्यहाँनिर पहिला भएका कामहरूलाई चाहिँ अलिकति दृष्टिकरण नगरिकन अगाडि बढ्न लाग्यो यो सरकार भनेर भन्ने, अहिलेको यो पछिल्लो जुन औषधिको मूल्यमा समायोजनको लागि भनेर स्वास्थ्य मन्त्रीले एउटा प्रयास सुरु गर्नुभएको छ। तर त्यो प्रयास 2075 सालमा पनि केही हदसम्म सुरु भएकै थियो। त्यो बेलामा जति पनि सुझावहरू प्राप्त भयो त्यो नै लागू भएन, किन त?
यस्तो छ, यो कुरालाई अहिले गरेको कुरालाई चाहिँ मैले मन्त्रीज्यूलाई धन्यवाद नै दिन्छु है। मन्त्रीज्यूको मात्रै दोष हुँदैन। के हुन्छ भने यदि 75 सालमा त्यस्तो निर्णयहरू भाग्यवश त्यो निर्णय गर्ने बेलामा म पनि मन्त्रालयमा प्रमुख विशेषज्ञ भएर कार्यरत थिएँ। अझ त्यतिखेर त उप प्रधानमन्त्रीज्यूको उसमा भएको हो अध्यक्षतामा। त्यतिखेर स्वास्थ्य मन्त्रालयमा पनि लक्किली दुईजना सचिव हुनुहुन्थ्यो, जहाँसम्म मलाई लाग्छ केदारबहादुर अधिकारी र पुष्पा चौधरी हुनुहुन्थ्यो। त्यसै गरी त्यो मिटिङमा राष्ट्रिय आयोगको डाक्टर उषा झा नै हो क्यारे, उहाँ पनि हुनुहुन्थ्यो र अर्थ मन्त्रालयको प्रतिनिधित्वहरू थियो र नेपालका सर्टेन औषधि कम्पनीहरूका म्यानेजिङ डाइरेक्टरहरू हुनुहुन्थ्यो। त्यसै गरी औषधिका डिस्ट्रिब्युटरहरू, मेन मेन डिस्ट्रिब्युटरहरू सबैजना हुनुहुन्थ्यो र त्यतिखेर चाहिँ त्यो निर्णय भयो।
सम्बन्धित सरोकारवाला सबै हुनुहुन्थ्यो।
र मुख्य कुरो के छ भने औषधि व्यवस्था ऐनले गर्दा चाहिँ औषधि व्यवस्था विभागलाई धेरै अधिकारहरू थियो होइन, उनीहरूले नगर्लान् कि भनेर हामीले त्यो मिटिङमा प्रष्ट रूपमा त्यतिखेर जनस्वास्थ्य ऐन र जनस्वास्थ्य ऐन आइसकेको थियो, पास भइसकेको थियो र जनस्वास्थ्य ऐनको पनि सर्टेन दफाहरू प्रयोग गरेर त्यो निर्णय गरिएको थियो।
हजुर,
हुनसक्छ मन्त्रीज्यूलाई अहिले अहिलेको मन्त्रीज्यू इनर्जेटिक हुनुहुन्छ, जहाँसम्म लाग्छ मेरो अनुभवमा, मेरो चिनजान पहिलेदेखि नै, म तनुमा पनि 5 वर्ष बसेको हुनाले उहाँसँग मेरो राम्रो चिनजान छ। He is very energetic, केही गरौँ भन्ने भावनाले उत्प्रेरित हुनुहुन्छ,
हामीले मन्त्रीज्यूको जुन कार्य छ त्यसलाई त वाहवाही गरी नै रहेका छौँ।
वाहवाही गर्नुपर्छ।
यद्यपि पहिला भएका कामहरूको कार्यान्वयनको स्थिति नबुझिकन उहाँ यसरी अगाडि बढ्दै हुनुहुन्छ कि भन्ने मात्र आशंका हो।
हजुरको शङ्का एकदम सही हो, तर के थियो भने यो निर्णय हुनुभन्दा अगाडि मन्त्री एक्लैले निर्णय गर्दैन कि, किनभने म मन्त्रालयमा धेरै वर्ष बसेको हुनाले मलाई कुरो थाहा छ। यदि मन्त्रीज्यूले यो निर्णय गर्न थाल्नु भएको थियो भने तत्कालीन 75 सालमा त्यो बैठकमा बस्ने व्यक्तित्वहरू अब हाई लेभलका स्वास्थ्यकर्मी अहिले पनि स्वास्थ्य मन्त्रालयमै हुनुहुन्छ उहाँहरू, मैले नाम भन्न चाहिनँ है, उहाँहरूले डेफिनेटली मन्त्रीजीको इच्छा थियो भने होइन, उहाँहरू पनि अहिले 12 तहमा भएको व्यक्तित्व हो।
उहाँहरूले ब्रिफिङ गर्नु पर्थ्यो।
कुनै पनि मन्त्रीले सचिवसँग मात्रै सोधेर गर्दैन, मन्त्रालयमा 12 तहको प्रमुख विशेषज्ञ अहिले त अतिरिक्त सचिव भन्छन् क्यारे, उहाँहरूको पक्कै राय लिँदाखेरि उहाँहरूले त्यो कुरो सम्झाउनु पर्थ्यो, त्यो त्रुटि भयो।
हजुर।
खैर ठिक छ, अहिले जे गर्नुभएको छ त्यसलाई पनि अब राम्रो भन्नुपर्छ। अब मात्रै कुरो के छ भने अब यो अहिलेको कमिटीले निर्णय गर्दाखेरि जुन 75 सालको माघको जस्तो लाग्छ मलाई, 2 गति कि 10 गति, मेरो अलिक मेमोरी अब 6-7 वर्ष अगाडिको कुरो भयो होइन। खैर त्यो मिटिङले निर्णय गरेका कुराहरूलाई चाहिँ कसले चाहिँ गुमरामा राख्नु खोज्यो त स्वास्थ्य मन्त्रालयलाई होइन। अनलक्किली म त त्यसपछि विभाग गएँ, त्यसपछि रिटायर भइहालेँ, मैले फलो गर्न पाइनँ, तर मभन्दा पछिका त थिए पदमा, मन्त्रीहरू पनि धेरै भए, उहाँहरूले किन नगरेको है। र मुख्य डर चाहिँ मलाई के लागिरहेछ भने तत्कालीन 75 सालको जुन त्यो मिटिङ थियो परामर्श औषधिको मिटिङ, त्यहाँ अर्थ मन्त्रालयको प्रतिनिधित्व, राष्ट्रिय आयोगको माननीय आयुक्तज्यू आफै हुनुहुन्थ्यो, उप प्रधानमन्त्रीज्यू हुनुहुन्थ्यो, दुई दुईजना स्वास्थ्यका सचिवज्यू हुनुहुन्थ्यो, अर्थबाट पनि आउनुभएको थियो, प्रमुख विशेषज्ञ त म एक्लो थिएँ, म पनि थिएँ र अरू पनि थिए। त्यस्तो निर्णय त 6 वर्षसम्म इम्प्लिमेन्ट भएन भने अहिलेको जुन उहाँले मन्त्रीज्यूले कमिटी गठन गर्नुभएको छ, उहाँको उद्देश्य राम्रो हो, तर त्यो कमिटीले त्योभन्दा ठुलो कमिटीले गरिसकेको निर्णय नै अहिले आएर औषधि व्यवस्था विभागको ढिलासुस्ती अथवा अरू कसले ढिलासुस्ती गरे होइन, त्यता नजाउँ त त्यो कारणले त यति 6 वर्ष लन्ठाउँछन् भने अहिलेको मन्त्रीज्यूको यो कमिटीले गरेको निर्णय चाहिँ उनीहरूले त्यसो नगर्लान् भन्ने चाहिँ के ग्यारेन्टी छ त? हो, यही कुरो हामीले विचार गरेर त्यतिखेरको बैठकमा पनि मलाई लाग्छ जहाँसम्म याद छ जनस्वास्थ्य ऐनको दफा, मैले दफा बिर्सेँ, त्यो दफा कोट गरेर अब उपरान्त यसरी गर्ने भनेर रेगुलर बेसिसमा गर्नुपर्छ। किनभने र मेटेरियलको प्राइस बढेपछि औषधिको प्राइस पनि बढ्छ होइन, त्यसै गरी नयाँ नयाँ औषधि आउँछ, किन मेडिकल साइन्स त जहिले पनि चेन्ज भइरहेको हुन्छ नि, नयाँ औषधि चाहिन्छ, नयाँ औषधिको फेरि मूल्य निर्धारण गर्नु पर्यो होइन। अब अहिलेसम्म नभएको हुनाले त के बुझ्नु पर्यो भने 6 वर्ष अगाडि आएको औषधि जो मार्केटमा सजिलै छ तिनीहरूको अहिलेसम्म मूल्य निर्धारण भएको छैन, लाटोले पनि बुझ्ने कुरा हो। त्यसो हुनाले यसलाई रेगुलर बेसिसमा गर्नुपर्छ भन्ने अभिप्रायले तत् मिटिङमा चाहिँ निर्णय भएको थियो।
तर त्यसलाई नभएको हो। अब अहिले आएर मन्त्रीज्यूले जे होस् भनौँ न, त्यो नराम्रो होइन, म त यसलाई पोजिटिभ लिन्छु मात्रै।
मूल्य निर्धारण र समायोजनको लागि नै भनेर बैठकहरू बस्ने, समितिहरू गठन हुने, समितिमा आफ्नो मान्छे राख्ने हैन। तर जुन काम वास्तविक रूपमा त्यहाँबाट जो बिरामी हुन्, जो आम नागरिक हुन्, उनीहरूले अनुभव गर्नुपर्ने भनेको चाहिँ फेरि कहिले कहिले भएन, अझ पछाडि सर्यो नि त।
एकदम राम्रो प्रश्न गर्नु। वास्तवमा जेनरल पब्लिकलाई चाहिँ के छ भने मिटिङ बस्यो बसेन, मिटिङले के निर्णय गरे गरेनन् भन्ने कुराहरू तफसिलका विषय हुन्। उनीहरूले त मात्रै स्वास्थ्य संस्थाहरूमा सेवा लिन जाँदा चाहे बिमित हुन् चाहे नन बिमित बिरामी जाउन् होइन, उनीहरूले बिमाबाट औषधि पाए त झन् राम्रो, हजारवटा औषधि छ होइन, निःशुल्क कार्यक्रमको औषधि त्यो पाउँदा त अति राम्रो भयो। त्यसपछि पनि किन्नुपर्ने औषधि चाहिँ अलिकति सस्तो मूल्यमा होइन, राम्रो गुणात्मक औषधि पाउँदा चाहिँ खुसी हुने कुरा हो। त्यसलाई अनुगमन गर्नको लागि त स्वास्थ्य मन्त्रालय हो नि त। अहिले हुन त अहिले अब फेडरलिजम आएपछि सातवटै सङ्घमा पनि अहिले प्रदेशहरूमा पनि मन्त्रालय भए, कहीँ स्वास्थ्य मन्त्रालय छन्, कहीँ स्वास्थ्य मन्त्रालय इभेन्ट पनि छैन, सामाजिक मन्त्रालय भनेर छ। त्यसो हुनाले ती अनुगमनहरू गर्नलाई त एउटा सङ्घीय सरकारको यो स्वास्थ्य मन्त्रालय उसले मात्रै त सक्दैन। त्यसको लागि त सातवटै प्रदेशका पनि सम्मानित मन्त्रीजीहरू, त्यहाँका सचिवज्यूहरू, त्यहाँका अब भनौँ न जो जन छन् स्वास्थ्यकर्मीहरू, त्यसै गरी औषधि व्यवस्था विभागको पनि कार्यालयहरू छ होइन। मेरै पालामा सातवटै प्रदेशमा औषधि व्यवस्था विभाग कार्यालय पनि खोल्ने भनेको थियो, अहिलेसम्म कति खोल्यो मलाई त्यो त थाहा भएन, सायद खुल्या होला। त तिनीहरूले राखेर चाहिँ गर्न त सजिलो थियो नि, तर अब सङ्घकै त अब 6-6 वर्षमा मात्रै बस्छ भने प्रदेशको हालत के होला? जबकि
एकदमै एकदमै यदि त्यो बेलाको जुन सुझावहरू थियो नि त्यो कार्यान्वयन भएको भए चाहिँ यो 5-6 वर्षसम्म औषधि खरिद गर्दा उपभोक्ताहरूले यो मार खेप्नु पर्दैन थियो पनि होला। तपाईँले बुदागत रूपमा सम्झिनु पर्यो भने त्यतिखेरको सुझावहरू के थिए केही हदसम्म
एउटा त मैले अघि नै त्यही भनिहालेँ होइन, मूल्य चाहिँ गर्ने भनेर, मूल्य तोकिने भनेर एउटा।
निर्धारण गर्ने, तोक्ने भनेर?
अनि पछिको वे फरवर्डमा हामीले के राखेको थियौँ भने त्यतिखेर देश त संहितामा गइसकेको थियो, त्यसो हुनाले औषधि व्यवस्था विभाग पनि सातवटै प्रदेशमा राख्ने। यसको लागि मुख्य भनौँ न अब धन्यवाद चाहिँ त्यति तत्कालीन उप प्रधानमन्त्रीलाई मैले दिन्छु नै, किनभने उहाँहरू मेरो हाम्रो बस्दाखेरि चाहिँ हामीले सातवटै प्रदेशमा अब तालिम केन्द्र खोल्ने, सातवटै प्रदेशमा स्टोर, सातवटै प्रदेशमा ल्याब, यी विभिन्न कुराहरूको साथसाथै औषधि व्यवस्था विभाग, त्यसै गरी भोलि गरी मोनिटरिङ गर्नु पर्ला कि भनेर नेपाल चिकित्सक सङ्घको पनि सातवटै प्रदेशमा इस्टाब्लिस गरौँ भन्ने कुराहरू दूरगामी कुराहरू थिए।
हजुर,
र प्लस अर्को वे फरवर्ड हामीले के राखेको थियौँ भने अहिले नेपालमा धेरै नेपाली कम्पनीहरू हुनुहुन्छ, ठिक छ, तत्कालीन रोयल ड्रग अहिले नेपाल ड्रग भन्ने छ होइन। अब हामीले के गर्न सक्छौँ भने बिमा कार्यक्रमका औषधिहरू, निःशुल्क औषधिका कार्यक्रमका औषधिहरू, चाहिने औषधिहरू, उपकरणहरू जे भनौँ, त्यसै गरी प्रजनन स्वास्थ्य सुत्केरी भनौँ न अब यो चाहिने, त्यसै गरी अब किडनी डायलिसिसलाई चाहिने औषधि, अब मृगौला ट्रान्सप्लान्ट गर्दा चाहिने औषधि, हार्ट डिजिजलाई चाहिने औषधिहरू चाहिँ नेपालमा धेरै कम्पनीहरू भइसके। हाम्रो दायित्व के भने नेपाली कम्पनीलाई प्रमोट गरौँ र गरौँ गरौँ अनि सातवटा प्रदेशमै अब बरु यो G2G गरौँ, डाइरेक्ट औषधि कम्पनीहरूसँगै होइन, बिमा कार्यक्रमको हजारवटा औषधि छ, हजार कति होइन, निःशुल्कको यी सबै औषधि मैले जुन भने त्यति औषधिहरू चाहिँ कुन कुन कम्पनीले चाहिँ प्रड्युस गर्न सक्छ होइन।
गुणस्तरको हिसाबले पनि कम्पिटेटिभ छ नेपाली औषधिहरू। हजुर,
ठिकै छ, उहाँहरूलाई देशैभरि एकैचोटि गर्न गाह्रो होला। नेपाल ड्रगलाई त अझ सजिलो छ नि, राज्यले नेपाल ड्रगले के के औषधि प्रोडक्सन गरेर गभर्मेन्टलाई दिन सक्छ, चाहे त्यो बिमा कार्यक्रमको औषधि होस् चाहे निःशुल्कको होस्, त्यति औषधिको परम मूल्य कति पर्छ त? त्यति पैसा त स्वास्थ्य मन्त्रालयले एकैचोटि हालिदियो भने त्यो अहिलेको भनौँ न साई औषधि लिमिटेडलाई एटलिस्ट उनीहरू पनि प्रमोट हुन्थ्यो नि, उनीहरू पनि प्रोडक्सन गर्थ्यो, देशकै औषधि राम्रो हुन्थ्यो। र औषधि उसले मात्रै त सक्दैन, त नेपालमै पनि कम्पनीहरू छन्, कतिपय औषधि कम्पनीहरू राम्रो छ। मेरो
त्यसो भए सरकारले नेपाली औषधि उत्पादकहरूलाई खासै प्रोत्साहन पनि गर्न सकेको छैन भन्न मिल्छ कि मिल्दैन?
त्यो मिटिङमा चाहिँ त्यो कुरा पनि हामीले उल्लेख गर्न भ्याएका थियौँ है, यो गर्नुपर्छ।
हजुर,
यसो गर्दाखेरि के भने औषधि सस्तो भयो नि त, फ्याक्ट्रीसँगै एकैचोटि आफूलाई चाहिने औषधि स्वास्थ्य मन्त्रालयले पायो भने त त्यो औषधि फ्याक्ट्रीले पनि विभिन्न डिलरहरूलाई दिने कमिसन, अब विभिन्न अहिले माल प्र्याक्टिस गर्ने अब भनौँ न स्वास्थ्य कर्मीहरूलाई पनि दिनुपर्ने बोनस, अघि जुन उठाउनु भयो हजुरले, उनीहरूलाई दिनुपर्ने के के कुरा हो, ती कुराहरूको त फ्याक्ट्रीलाई कटौती भयो नि त बजेट। त्यसले गर्दा त्यसको सिधै मूल्य चाहिँ औषधिमा पर्छ र औषधि सस्तो हुन जान्छ। र राज्यलाई पनि के फाइदा हुन्छ भने नेपाली कम्पनीहरूलाई दियो भने ठिक छ, देशैभरि एउटा कम्पनीलाई दिन सकिएला रे। म उदाहरण दिन्छु, एउटा एम्पिसिलिन भन्ने औषधि मात्रै सातवटा प्रदेशमा नेपालको सातवटा औषधि कम्पनीलाई दिने है, त्यसपछि सातवटा प्रदेशमा तत्त कम्पनीले औषधि त पुर्याउँछ होइन। अनि त्यो औषधि गुणात्मक थियो थिएन, त्यसले बिरामीलाई प्रयोग गर्दा काम गर्यो गरेन भन्ने कुराहरू त त्यसको इफिक्यासी हेर्न त हाम्रा स्वास्थ्यकर्मीहरू प्रशस्त हुनुहुन्छ ती ती क्षेत्रमा, चाहे एउटा अयवले पनि भन्न सक्छ यो औषधि दिएको कामै लागेन। अहिले जुन छ नि निःशुल्क औषधिले छुँदैन बरु किनेरै खान्छु भन्ने जुन छ नि, त्यो परिपाटीलाई पनि स्वास्थ्य मन्त्रालयले र साथसाथै प्रदेशमा भएका स्वास्थ्य मन्त्रालयले पनि अनुगमन गर्न सजिलो हुन्थ्यो। र पछि के हुन्थ्यो भने आखिर G2Gमा गरेर किने आउँथ्यो कम्पनीसँग, चाहे नेपाल ड्रगको औषधि होस्, चाहे एसियन फार्मास्युटिकल्सको होस्, चाहे क्युरियसको होस्, चाहे एनपिएल होस्, चाहे टाइम्स जुन जुन होस् होइन, त ऊ त्यो कम्पनीलाई डाइरेक्ट मन्त्रालयको गुणस्तर मापन महाशाखा छ होइन, त्यसै गरी प्रदेशहरूमा पनि छ, उहाँले डाइरेक्ट तपाईँले पठाएको औषधि राम्रो भएन किन भनेर अनुगमन गर्नु सजिलो हुन्थ्यो। जसले गर्दा के हुन्थ्यो भने कम्पनीहरूलाई पनि भोलि हाम्रो व्यापार बढाउनलाई त हामीले गुणात्मक औषधि बनाउनुपर्छ भन्ने छ, एउटा छाप पर्छ। अर्को उहाँहरूलाई के छाप पर्थ्यो भने हामीले औषधि बनाएर मार्केटिङ गर्दाखेरि होइन एकैचोटि पनि गर्नु परेन नि, 3-3 महिनाको स्टक पठाएर सप्लाई चेन म्यानेज गऱ्यो भने त आखिर त्यो औषधिको चाहिँ सधैँ हुन्छ नि त जाडो महिनामा त।
गर्नुपर्ने कामहरू धेरै छन्। तपाईँले स्वास्थ्य मन्त्रालयमा निर्णायक पदमा बसेर लामो समय सेवा गर्नुभयो, निमित्त सचिव पनि भइसक्नु भएको व्यक्ति हुनुहुन्छ। तपाईँको अनुभवमा बताइदिनुहोस् न त, यसरी हाम्रोमा काम भन्दा पनि पटक पटक समितिहरू गठन हुन्छ तर काम प्रभावकारी हुँदैन, किन?
यसको मेन कारण के छ भने सबै व्यक्तिहरू अब अथराइज व्यक्तिहरूले उत्तिकै रेस्पोन्सिबल भएर काम गरिदिँदैनन्। जुन त्यो मिटिङको कुरो गर्नुभयो नि बारम्बार आइरहेको छ नि, त्यो मिटिङले गरेपछि के थियो भने हामीले औषधि व्यवस्था विभागलाई यो यो गरेर चाहिँ तुरन्त पेस गर भन्यो है।
हजुर,
उप प्रधानमन्त्रीको अन्डरमा भएको अर्थ मन्त्रालयका प्रतिनिधिहरू हुनुहुन्थ्यो, हाई लेभलका, राष्ट्रिय योजना आयोगको हुनुहुन्थ्यो। लौ त भनौँ न अहिलेको माननीय मन्त्रीजीले बनाएको कमिटीभन्दा त्यो धेरै स्ट्रङ कमिटी हो नि त। त्यसको निर्णय त अब त्यो फाइल त्यहाँ गएर अल्मलाएर 6 वर्ष झुलाइदिएपछि शङ्का गर्ने डेफिनेटली ठाउँ छ। एकछिन म भनिहाल्छु के हुनसक्छ भने अब औषधि व्यवस्था विभाग चाहिँ अहिले अटोनोमस त नबनाऊ, तर कतिपय अधिकारहरू उहाँले प्रयोग गर्नुहुन्छ। इभन तपाईँलाई थाहा छ कि छैन, जस्तो नेपालमा हुने औषधिहरू त ल स्वास्थ्य मन्त्रालय अनुगमन गरौँला, अरूले गर्ला, ठिक छ, त्यतिले त पुग्दैन। अहिले पनि नेपालको औषधि बजारमा चाहिँ मलाई लाग्छ 50% चाहिँ नेपाली कम्पनीहरूले कभरअप गरेको छ। भोलि गएर G2G गरेर यी कम्पनीहरूसँग त्यस्तै नेपाल ड्रगसँग डिल गर्यो भने मलाई लाग्छ अहिलेको 50% 80%मा पुग्छ, मेरो अनुभवले मलाई थाहा छ। मात्रै 20% औषधि चाहिँ हामीले डेफिनेटली रोगको लागि, किनभने राज्यको दायित्व त बिरामीलाई उपचार गर्ने पनि हो। त्यो भन्नाले कतिपय औषधिहरू इम्पोर्ट गर्नु नै पर्ला, कोही बङ्गलादेशबाट गर्नु पर्ला, कोही इन्डियाबाट पर्ला, कोही कहाँबाट पर्ला। अनि त्यसको लागि चाहिँ औषधि व्यवस्था विभागलाई चाहिँ के अधिकार छ भने जुन जुन औषधिहरू इम्पोर्ट गर्ने बेला हुन्छ नि, उनीहरूले औषधि व्यवस्था विभागमा निवेदन हाल्छ। मानिलिउँ कुनै इन्डियन औषधि कम्पनीले, फ्याक्ट्रीले चाहिँ यो औषधि नेपालको मार्केटमा लानु पर्यो मैले भनेपछि पहिलो निवेदन औषधि व्यवस्था विभागमा आउँछ।
स्वीकृति प्राप्त गर्नुभन्दा अगाडि
एक्ज्याक्टली। अनि त्यसपछि उहाँहरूको चाहिँ रिप्रेजेन्टेटिभ जान्छ। त्यो फ्याक्ट्री जुन फ्याक्ट्रीले भनेको छ त्यसले त्यो औषधिको प्रोडक्सन चाहिँ राम्रो गर्छ गर्दैन, क्वालिटेटिभ गर्छ गर्दैन, यी सबै कुरा हेर्ने कागजमा छ। अनि त्यसपछि उहाँहरू जानुहुन्छ, धेरै जसो त जानुहुन्छ घुम्नलाई पनि जाने होला होइन, कतिपयले राम्रो काम पनि गर्नुभएको छ, मैले सबैले नराम्रो त गऱ्यो भन्नु मिल्दैन। त्यसो हुनाले अनि त्यो आएपछि बल्ल औषधि इम्पोर्टको यहाँ आउँछ है। र अर्को प्रब्लम औषधिमा के छ भने जुन उहाँहरूले पहिलो स्याम्पल दिनुहुन्छ नि, स्याम्पल चाहिँ भेरिफिकेसन गर्छ, औषधि विभागले पनि गर्छ। माने इन्डियाको कुनै कम्पनीले बनाएको औषधि यो औषधि ठिक छ कि छैन, यसले भनेअनुसारको छ कि छैन, यसले 500 मिलिग्राम भन्छ, 500 मिलिग्राम औषधि छ कि छैन, अथवा 250 भन्छ, 250 छ कि छैन, ती सबै कुराहरू त्यो स्याम्पलमा चाहिँ जेनरली ठिक हुन्छ। त्यसपछि उनीहरूले पास गरे, इम्पोर्ट भयो, उनीहरूले एक्सपोर्ट गर्न पाए, त्यसपछि मार्केटमा आउँदाखेरि त साध्य पनि हुँदैन।
घटेर आउँछ। हजुर,
अनि त्यसले 500 मिलिग्राम छ कि छैन
इन बिट्विनमा पनि अनुगमन हुनु पर्यो भन्ने किसिमको कुरा गर्नुभयो यहाँले, किनकि अगाडि उनीहरूले आफ्नो काम एकदम राम्रो छ, प्रभावकारी छ भनेर दाबी गर्ने र त्यही किसिमको स्याम्पलहरू देखाउने, तर बिचमा के हुन्छ भन्ने किसिममा पनि त्यहाँनिर शङ्का गर्नु पर्यो, काम हुनु पर्यो।
एक्ज्याक्टली पर्यो हो। त्यसलाई शङ्का गर्ने त छँदैछ, त्यसलाई निवारणतिर कसरी लाग्ने एउटा पाटो भयो। तर त्यता पनि हामी किन जाने? मेरो सोचाइ चाहिँ अलिकति भनौँ न लङ टर्मकै नेपाली कम्पनीहरू छन्, उनीहरूलाई दिउँ न, नेपाल ड्रग छ, नेपाल ड्रगलाई 2-3 अरब दिउँ न, स्वास्थ्य मन्त्रालयले 2-3 अरब रुपियाँ दिए बापत उसले बिमा कार्यक्रमको यो यो औषधि देशभरि सप्लाई गर्ने, निःशुल्क कार्यक्रमको यो यो औषधि सप्लाई गर्ने भनेपछि त स्वास्थ्य मन्त्रालयलाई फलोअप गर्न सजिलो भयो नि। ए नेपाल ड्रग तपाईँलाई हामीले यति पैसा पनि दियौँ, तपाईँको फ्याक्ट्री प्रमोट होस्, तपाईँले र मेटेरियल किनेर ल्याउनुहोस्, प्रोडक्सन गर्नुहोस् र हाम्रो स्वास्थ्य मन्त्रालयको बिमा कार्यक्रमको अब सातै प्रदेशमा कुन कुन ठाउँमा पठाउनु पर्ने हो अथवा निःशुल्क औषधिहरू कता कता पठाउनु पर्ने हो, तपाईँले एकैचोटि वर्षको एकचोटि हालेर पठाउनु पनि पर्दैन।
यहाँले भन्नुभएको सबै विषय भनेको जुन औषधिको बिक्री वितरणमा विकृति छ त्यसको अन्त्य गर्नको लागि हामीले यी काम पनि गर्न सक्नुपर्छ भनेर यहाँले भनिरहँदा औषधिमा विभिन्न विकृति देखिरहेको छ, सरकारलाई झकझकाइ पनि रहेको छ, तर सरकारले त्यो पाटोमा एकदमै केन्द्रितीकरण गरेर केन्द्रित भएर काम चाहिँ किन गर्न सकिरहेको छैन त?
अब यसको मुख्य कुरो चाहिँ म एकै लाइनमा भन्नुपर्दा त मैले के देख्छु भने, हुन त म सङ्घीयता विरोधी होइन, टु बी फ्रेङ्क होइन, तर जुन हिसाबले सङ्घीयता आउनुभन्दा अगाडि स्वास्थ्य क्षेत्र चलिराखेको थियो, एउटा चेन अफ कमान्डमा चलेको थियो, इन्फर्मेसन पनि टु एन्ड फ्रो इन्फर्मेसन थियो, तलको सूचना माथि आउँथ्यो, त्यसपछि त्यसलाई के लागू गर्ने भन्ने कुरा थियो, त्यो कुराहरू चाहिँ भाँच्यो, एनाटोमिकली ब्रेकडाउन भयो, तीन पाटोमा गयो। हाम्रा स्वास्थ्यकर्मीहरू, स्वास्थ्य संस्थाहरू तीन तहमा बाँडिनु भयो र जब एनाटोमिकली नै भाँचिएपछि तीन टुक्रा भयो नि त। अब हाम्रो खुट्टाको हड्डी तीन ठाउँमा भाँचिएपछि त्यसलाई जाने ब्लड सप्लाई, त्यसलाई जाने त्यसले टेकाउने मसलहरू, त्यसको नर्भ सिस्टमहरू सबै डिस्टर्ब भए होइन र। भनाइ मतलब हिजो जस्तो चेन अफ कमान्ड पनि रहेन। ल त भनौँ भने अहिलेको हाम्रो भनौँ न अब यो रामशाह पथको सचिवज्यूको कुरो एउटा स्थानीय निकायको अहेबले पनि टेर्दैन, किनभने उहाँसँग के अधिकार छैन, न उसले उहाँलाई रिवार्ड दिन सक्नुहुन्छ न पनिस गर्न सक्नुहुन्छ। अनि त्यसो हुँदा त्यसको असरले गर्दा यो औषधि देखेको, किनभने अहिलेको गुणात्मक औषधिहरू महँगो कस्तो भाउहरूको कुरो भयो नि त, त्यो त स्थानीय सरकारले पनि किनिरहेछ, एउटा गाविसले पनि औषधि किनिरहेछ नि। अनि औषधि किन्दाखेरि तपाईँले भने जस्तै त्यो मिलोमितो भएर होइन, बिल चाहिँ अलिक हाई बिल ल्याएर चाहिँ त्यहाँको जनताहरूलाई त्यो औषधि दिँदाखेरि महँगो भाव आउन सक्छ। त्यसै गरी औषधिको त्यो व्यापारीहरूमा पनि ती कुराहरू बोनस 200%, मलाई थाहा छ 200%सम्म बोनस दिएर कतिपय औषधिहरू छ। अनि बोनस दिएपछि के भयो त, बोनस त व्यापारीले पायो, अनि त्यो रिटेल प्राइस चाहिँ एमआरपी लेखा हुन्छ नि, त्यो त एउटा सर्टेन प्राइस हो नि त, त्यही प्राइसमा पब्लिकले त बेच्छ, उसले बेच्न त, तर उसले 200% त पहिले नाप्छ।
यहाँनिर कस्तो पनि हुन्छ भने औषधि पसलमा औषधि किन्न जाने जो उपभोक्ता हुन्छन् उनीहरू पनि कतिको त्यो विषयमा अवेर छन् भन्ने कुराले पनि भूमिका खेल्छ जस्तो लाग्छ। कोही औषधि लिन जानुभयो भने यसमा मैले पाउनुपर्ने डिस्काउन्ट कति छ त्यो डिस्काउन्ट पनि गरिदिनु होला भनेर भन्ने पनि छन्, थोरै भए पनि उनीहरूले कम पैसा तिर्नुपर्ने हुन्छ। कतिपय यस्ता हुनुहुन्छ औषधिमा जुन एमआरपी भनेको छ त्यति नै तिर्नुपर्छ भन्ने किसिमको मानसिकताको साथमा त्यहाँ पुग्नु भएको पनि हुन्छ, जो ठगिनुहुन्छ।
यसमा त दोहोरो कुरो छ, किनभने अहिले चाहिँ मलाई खुसी लाग्छ कतिपय कुराहरू चाहिँ, जस्तो अहिले ज्येष्ठ नागरिकलाई चाहिने औषधिहरू, विशेष गरेर यो नन कम्युनिकेबल डिजिज भनौँ न, प्रेसर सुगरका औषधिहरू चाहिँ उहाँहरूले ज्येष्ठ नागरिकलाई 10% डिस्काउन्ट गरेर दिने परिपाटी मैले धेरै ठाउँमा देखाएको छु है, एउटा कुरो।
हजुर,
किनभने म पनि ज्येष्ठ नागरिकै भएँ नि त 65 पुगेपछि, अनि जाँदाखेरि कुनै औषधि 10% घटायो भन्दा खुसी लाग्छ के, मैले केही भने हुँदैन। तर जहाँसम्म तपाईँले भने जस्तो त्यो बोनस परिपाटी र फ्याक्ट्रीहरूलाई पनि उनीहरूको अन्नेसेसरी डिमान्डहरू पुरा गरिदिनु पऱ्यो के, प्र्याक्टिसनरलाई पनि दिनु परेको छ, अनि डिलरलाई पनि कमिसन दिनु परेको छ, रिटेलरलाई पनि दिनु परेको छ, अनि कम्पनीले फाइदा पनि त गर्नु पऱ्यो नि उसले। ल
हामी कुराकानीको अन्त्यतिर पनि आइपुगेका छौँ। यसलाई हामीले यसरी पनि लिन सक्छौँ, एउटा निर्कल भनौँ, उत्पादक कम्पनीले स्वास्थ्यकर्मीलाई छुट्याउने कमिसन भयो होइन, स्वास्थ्यकर्मीले पनि कमिसनको लोभमा चाहिँ निश्चित ब्रान्डका औषधि मात्र बेच्नेदेखि लिएर सबैले आफ्नो स्वार्थ केन्द्रित काम गरेको कारण पनि उपभोक्ता मारमा परिरहेका छन्।
अब यो के छ भने हामीले विगतदेखि नै धेरै प्रयास पनि गरेका हो, अहिले पनि सायद भइरह होला, अहिलेको मन्त्रीजीले गरिरहनु भयो होला, सायद नभए सुन्नुहुन्छ गर्नु होला। के छ भने मैले अघि नै भने बिमामा चाहिने औषधि, निःशुल्क चाहिने औषधि त G2G गरेर नेपाली कम्पनीहरूलाई गराउने, उनीहरूले फुलफिल गराउन सकेको मात्रै इम्पोर्ट गराउँदाखेरि डेफिनेटली त्यो एरर कम हुन्छ।
तपाईँले अन्त्यमा यो बताइदिनुहोस् कि मन्त्रीज्यूले चाहिँ खास के गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ, एकदमै छोटकरीमा बताइदिनु होला।
छोटकरीमा भन्नुपर्दा मन्त्रीजीले गरेको कमिटीलाई धन्यवाद दिनुपर्छ।
हजुर,
मात्रै त्यो कमिटीले चाहिँ 75 सालमा भएको जुन निर्णय भएको छ त्यो निर्णय पनि एकपल्ट हेरेर त्योमा के के निर्णय भएको थिए त्यसलाई त ककलले लागू गर्न ढिलासुस्ती गरे, तीमध्येका कतिपय कर्मचारीहरू स्वास्थ्यकर्मीहरू हाई लेभलमा अहिले पनि मन्त्रालय र विभागमा छन्, उहाँहरूलाई एकचोटि सोधेर उहाँहरूसँग छुट्टै बैठक राखेर 75 सालको राखेर मलाई लाग्छ अर्थ मन्त्रालयबाट त रिटायर भइसक्नुभयो होला होइन, योजना आयोगको उषा झा त्यहाँबाट हटे पनि उहाँ अहिले पनि हुनुहुन्छ, नेपालमै हुनुहुन्छ होला, उहाँसँग सम्पर्क गरेर चाहिँ के गर्ने कसो गर्ने भनेर निर्णय एउटा गर्ने। र अघि नै मैले भने जस्तै बिमा र निःशुल्कको औषधिहरू चाहिँ नेपाली कम्पनीहरूलाई, नेपाल ड्रगहरूलाई चाहिँ बरु ग्रान्ट दिएर हो कि के दिएर गऱ्यो भने नेपाली कम्पनी पनि उँभो लाग्छ, यति गर्दा राम्रो हुन्थ्यो।
एकदमै एकदमै औषधिको मूल्य निर्धारण र समायोजनमा छिटो छरितो कसरी काम हुन्छ त्यसरी अगाडि बढ्नु पर्यो।
एक्ज्याक्टली।
हस्, उहाँ हुनुहुन्थ्यो स्वास्थ्य मन्त्रालयका पूर्व प्रमुख विशेषज्ञ डाक्टर सुशीलनाथ प्याकुरेल। नेपालमा औषधिको मूल्यमा एकरूपता नहुँदा उपभोक्ता चर्को मूल्य तिर्न बाध्य छन् र औषधिको मूल्य अचाक्ली महँगो भएको भन्दै चौतर्फी गुनासो आएपछि अब सरकारले मूल्य निर्धारण र समायोजनका लागि कसरी अगाडि बढ्नुपर्छ लगायतका विषयमा हामी कुराकानी गर्दै।